गरेका थियौँ। त्यसपछि हामीले केही दिन अगाडि नै मिस नेपालहरूलाई हेरिटेज बस माध्यम मार्फत चाहिँ हामीले नेपालका जुन काठमाडौँका सम्पदाहरूको उहाँहरूलाई भ्रमण गरायौँ र आज पनि हामीले नेपाल काठमाडौँमा रहेका धेरै करिब करिब 40 भन्दा बढी पर्यटन बिट र अरू बिटमा लेख्ने पत्रकारहरू, खास गरी फोटो पत्रकारहरूलाई पनि यो हप अन हप बसको माध्यमबाट हामी टुर गराउँदैछौँ। यो समग्र प्रक्रियाले चाहिँ यसको प्रचार हुँदै गइरहेको छ र यो एकैचोटि हुने भन्दा पनि हामी कहाँ नयाँ अभ्यास भएको हुनाले बिस्तारै बिस्तारै हुँदै जाने हो। हामी यी विभिन्न गतिविधिहरू पनि यसको प्रचार होस् भनेरै गरिएको हो र क्रमशः यसको बारेमा क्युरियोसिटीहरू, जिज्ञासाहरू चाहिँ बढ्दै गइरहेको हामीले पाइरहेका छौँ।
तपाईँ जानु न।
यता आउँदा हुन्छ अलिक। अब यो फोटो हामी गर्छु है। यतातिर जानु होला, होइन छैन भने साह्रो पर्छ। त्यसो म यतापट्टि
सुशीला म्याम
मिलेर बस्नु न, एकचोटि सबैजना बस्नु न। भ्रमण गर्नको लागि यो हप अन हप बस सुरु गरेका छौँ। यो चाहिँ माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यूले यो पाटनबाट यसलाई शुभारम्भ गर्नुभएको थियो। विश्वका विभिन्न विकसित देशहरूका सिटीहरूमा चाहिँ पर्यटकलाई त्यो सिटीका मुख्य मुख्य गन्तव्यहरूमा घुमाउनको लागि यस्तो बस व्यवस्था गरिएको हुन्छ। र नेपालमा पनि लामो समयदेखि यो बस आउनुपर्छ, यस्तो चलाउनुपर्छ भन्ने कुराहरू भइरहेको थियो, तर त्यो कार्यान्वयनमा जान सकिरहेको अवस्था थिएन। र अहिले चाहिँ साझासँग सहकार्य गरेर नेपाल पर्यटन बोर्डले अहिलेलाई दुईवटा बसहरू यो पुल्चोकबाट सुरु गर्दै काठमाडौँका विभिन्न सम्पदा क्षेत्रमा यात्रा गराउने आरम्भ गरेको छ। र यसको अभ्यास किन कसरी गरिन्छ भन्दा निश्चित टिकट लिइसकेपछि एउटा टिकटको 500, एउटा टिकट 1000 रुपियाँ भएपछि 2 दिनको भ्यालिडिटी भयो। तपाईँ आज पुरै घुम्न पाउनु भएन भने त्यो 1000को टिकट लिनुभयो, 2 दिन घुम्न पाउनुभयो। 500को भयो भनेदेखि तपाईँ एक दिनको भ्यालिडिटी हुने भयो। यहाँबाट हामी सुरु भइसकेपछि यो बस हामी महाङ्काल मन्दिरनिर त्यहाँ एउटा स्पट छ, त्यहाँ रोक्छौँ। त्यसपछि नारायणहिटी पुग्छौँ, अनि गौशाला गएर पशुपति, त्यसपछि बौद्धनाथ, त्यहाँबाट फर्केपछि फेरि स्वयम्भू, स्वयम्भूबाट फेरि हामी छाउनी हुँदै कालीमाटी, हुँदै फेरि रिङ रोड निस्केर एकान्तकमा हुँदै फेरि हामी उता पाटन दरबार लगायत हामी हेर्दै यहाँ आउँछौँ। यसरी बसमा चढेर कुनै ठाउँमा पुगिँदैन, त्यस कारण हामी एक ठाउँ झर्छौँ, एक घन्टा हामी घुम्छौँ। त्यसपछि फेरि अर्को बसले हामीलाई त्यहाँबाट पिकअप गर्छ, अर्को ठाउँ छोड्छ। हामी भने मतलब चाहिँ पर्यटकहरूलाई। त्यसो गर्दा के हुने भयो त, मान्छे एउटा टिकटमा आनन्दले चाहिँ सबै साइटहरू घुम्न पाउने भयो। खास अभ्यास त्यो हो। र अहिले हामी यो भर्खर प्रारम्भ भएको हुनाले अझै त्यो लेभलमा प्रचार प्रसार गर्ने क्रममा हामी छौँ होइन। त्यसको इन्क्वायरीहरू बढिरहेको छ। त्यसभन्दा अगाडि हामीले मिस नेपाललाई पनि यही सम्पदा बसको माध्यमबाट काठमाडौँका बौद्ध, पशुपतिनाथ, स्वयम्भू लगायतका स्थान हामीले उहाँहरूलाई भ्रमण गरायौँ। त्यसबाट पनि हामी प्रचार प्रसार गरिरहेका छौँ। र अहिले पनि हामीले जुन नेपाल पर्यटन बोर्ड, एसकेएलआरपी, एमएचएमपीहरू संसदीय समूहबाट जुन हामीले पत्रकार महिलाको लागि यो फोटो पत्रकारिता प्रारम्भ गरिरहेका छौँ। र यो स्पोर्टमा जाँदै फोटोग्राफी पनि हुने र हप अन हप बसको पनि प्रचार प्रसार हुने भनेर तपाईँहरूलाई हामीले आज यो प्र्याक्टिकलको लागि चाहिँ यो बसमा लैजाँदैछौँ। म यति भनिसके पछाडि अब यसको अभ्यास कसरी जान्छ, भोलि अझै डिमान्ड बढ्दै गयो भनेदेखि साझाले पनि एउटा थप्ने भइरहेको छ। यो प्रारम्भिक भएको कारणले सफल असफल भन्ने भन्दा पनि हामीले सुरुवात गरेका छौँ, त्यो नै महत्त्वपूर्ण कुरा हो। म यति नै राख्छु।
अर्गनाइजर भएको हिसाबले हामीले अलिकति यो अर्गनाइज गर्ने सन्दर्भमा चाहिँ अलिकति छोटो समयमा तपाईँहरूलाई गर्दाखेरि केही कमी कमजोरीहरू भएको हुनसक्छ। यसमा तालिमको दौरानमा एउटा लजिस्टिक रूपमा चाहिँ तपाईँहरूको सुझाव हो, हामी लगत्तै अर्को एउटा तालिम पनि गर्दैछौँ। यही तालिम यसलाई कसरी राम्रो बनाउन सकिन्छ, के के कन्टेन्ट अझ नपुगेको छ होइन, त्यो खालको कुराहरू यहाँहरूले दिनुभयो भने अहिले बेलुका तपाईँहरू फर्केर आइसके पछाडि टुरिज्म बोर्डमा समीक्षा गर्दाखेरि तपाईँले अब मौखिक अथवा लिखित रूपमै हामीलाई दिनुभयो भने त्यो कुरालाई पनि हामीले राखेर फेरि अर्को तालिम चाहिँ डिजाइन गरेर अझै त्यसको चाहिँ यो तालिमको चाहिँ क्वालिटी इम्प्रुभ गर्छौँ भन्ने मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै आजको दिन यहाँहरूको शुभ रहोस्, सिकाइ राम्रो रहोस्। मेरो चाहिँ धर्म दवाडी, म यो परियोजनाको चाहिँ अहिले एक्टिङ प्रोजेक्ट म्यानेजरको रूपमा र अर्को चाहिँ लाइभलीहुड स्पेसलिस्टको रूपमा पनि म काम गरिरहेको छु।
ल सबैलाई स्वागत छ।
तपाईँको बस भरियो, म त पल्लोमा जाउँ जस्तो लाग्यो।
अब हाम्रो यात्रा सुरु हुन लागेको छ।
ठिक छ, म सधैँको हेर्छु।
हाम्रो सर सधैँ ह्यान्डसम सरलाई अहिले मात्रै देखाएन।
म मेरो विद्यार्थी हो कन्या क्याम्पसको।
हिजो त उसको पो भन्थ्यो त।
अहिले सरहरू तपाईँले भन्नुभएको थियो त।
ल हाम्रो गाडी अगाडि बढेको छ है। हामी हप अन हप अफमा चढिराखेको छौँ। हामी अहिले पुल्चोकबाट अगाडि बढिरहेका छौँ। यो वर्ल्ड हेरिटेजको 5वटा साइटमा आज हामी पुग्नेछौँ। हप अन हप अफ बस।
यो चाहिँ यो बिजुली गाडी हो होइन, त्यस कारणले प्रदूषण पनि कम हुन्छ। यसमा केही कुरा
तपाईँलाई हप अन हप अफ बसमा चढिरहँदाखेरि कस्तो अनुभव भइरहेछ?
मलाई एकदम बाहिरको जस्तो अनुभव भइराखेको छ।
रमाइलो भइरहेछ।
एकदम न्यू एक्सपेरियन्स, गाडीमा हामी जान पाइरहेको छौँ, एकदमै न्यू एक्सपिरियन्स भइरहेछ।
Thank you.
अझै पुगिरहेको छैन भन्ने बुझ्नु पऱ्यो होइन। त्यस कारणले जस्तो म टिकट काट्छु भनेपछि कहाँ टिकट काट्ने त? बौद्धको मान्छे यहाँ टिकट काट्ने कि बौद्ध टिकट पाइन्छ भन्ने हुन्छ नि त क्वारिजहरू। त्यस कारण यसलाई चाहिँ म्यासिभ ढङ्गले अनलाइनबाट टिकटको सिस्टम बनाउनु पऱ्यो होइन। अब कुन कुन ठाउँमा टिकट दिने हो त्यो हुनु पऱ्यो। त्यस्तो भइसके पछाडि चाहिँ अब हामीलाई अलिकति छुट्टीको दिन छ। अब कचाकोच भएर काठमाडौँमा के छ, टाउको यतातिर, शरीर एकातिर, खुट्टा एकातिर, नेपाल यता हेर्नुहोस् त कस्तो हुन्छ। हामी त्यो 25-25 तिरेर घुम्छौँ भन्ने त सम्भव हुँदैन नि त। त्यो यहाँ आनन्दले एसी बसमा यसरी चढेर हिँड्नु भने त त्यो 500मा त हामीले ट्याक्सी गरेको हुन्छ, 4000 दिन्छ। त्यस कारण यो चाहिँ सस्तो पनि हो यो ढङ्गले। यसो घुम्नु पाइयो भने अब हामीलाई छोडिदिन्छ स्वयम्भूमा 2 घन्टा घुमेपछि पछि आयो बस आएको हुन्छ, फेरि त्यसमा चढेर हिँडेर हिँड्ने हिँड्ने हो। त्यस कारण त्यही टिकटमा चढ्ने ओर्लिने
लोकेसनहरू पनि फिल भएन होइन, कसैलाई अब पहिलोचोटि आइरहेको छु भने अब कसरी जाने भनेर कहाँ कहाँ छ, के के छ, यसरी पुगिन्छ भनेर पनि थाहा भयो।
भन्ने भयो। त्यस कारण धेरै सजिलो हो। तर अब के भने यो पहिलो पटक गरेको अभ्यास भएको हुनाले यसलाई समय लाग्छ। अब हामीले अझ के गर्नु जस्तो डिजिटल
त्यो स्टेसनमा अलिअलि स्टप देखाउनु पर्छ है।
यो भिडियो चलाउनेको के हुँदो रहेछ नि सर, खालि भिडियोमै ध्यान दिँदो रहेछ। म खालि भिडियो मात्रै हेर्नु।
यो हप अन हप अफको स्टप हो है यो।
टल्क्यो नि ट्याक्कै।
नमस्ते,
नमस्कार।
तपाईँ अहिले हप अन हप अफ बसमा यात्रा गरिरहनु भएको छ।
हजुर,
2 दिनको ट्रेनिङ लिए पश्चात यो हप अन हप अफ बसमा यात्रा गर्दै गर्दाको अनुभव कस्तो भइरहेछ?
Thank you so much, question एकदम राम्रो गर्नुभयो।
नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ विष्णु पन्थी। मैले हप अन हप अफ सायद भर्खरै मात्रै सुनेको शब्द हो।
के होला भनेर एकदम अनौठो लाग्थ्यो। तर आज चाहिँ यो भनेको चाहिँ सम्पदा घुम्ती सेवा रहेछ। त्यो भने चाहिँ भनेको काठमाडौँ हेरिटेज, काठमाडौँ सिटीभित्र रहेका सम्पदाहरू जति छन्, हेरिटेज साइटहरू जति छन्, त्यो साइटहरूमा चाहिँ भ्रमण गर्नेहरूको लागि, यात्रुहरूको लागि चाहिँ सहज तरिकाको साझा यातायातले एउटा सेवा प्रदान गरेको रहेछ। र यो सेवा चाहिँ एकदमै एकदमै सुखमय लाग्यो मलाई। यो म यो सेवा अहिले लिइरहेको छु, यो बसमा यात्रा गरिरहेको छु र एकदम आनन्द आइरहेको छ र गाडी हिँडेको फिल पनि भएको छैन। मानौँ म विदेश कतै घुमिरहेको छु, विदेशको कुनै हेरिटेज साइट ट्राभल गरिरहेको छु जस्तो फिल भइरहेछ। एकदमै यो अवसर जुटाइदिनु भएकोमा चाहिँ म सम्पूर्ण टिमप्रति धेरै आभारी व्यक्त गर्न चाहन्छु। Thank you so much.
नमस्ते।
नमस्ते, मेरो नाम अर्चना झा, म राष्ट्रिय समाचार समितिमा काम गर्छु है। टुरिज्म बोर्ड र 5वटा संस्था मिलेर यो चाहिँ हामीलाई चाहिँ तालिम दिनुभएको होइन। यसको लागि चाहिँ धेरै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसमा भन्छ नि एउटा चाहिँ कहावत भनौँ या त मेरो मनको कुरा, परिकार चाहिँ धेरै प्रकारको हुन्छ तर खान मान्छेले जान्दैन होइन। त्यस्तै यो क्यामेरा र मोबाइलको क्यामेराहरू चाहिँ बोक्न सबैले चलाउँछ, टिकटक चलाउँछ, फोटोहरू चाहिँ गर्छ होइन, फोटोसपहरू। तर त्यसको भित्री आन्तरिक इन्टरनलहरू के कसरी मिलाउने, के हुन्छ भित्र, त्यो चाहिँ हामी धेरैलाई चाहिँ थाहा थिएन, साथीलाई र व्यक्तिगत चाहिँ मलाई पनि त्यति थाहा थिएन। तर त्यो तालिममा 3 दिनको तालिममा चाहिँ जाँदाखेरि हाम्रो अग्रज सरहरू हुनुहुन्छ, वरिष्ठ सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ धेरै राम्ररी चाहिँ सिक्न पाएँ। र साथसाथै चाहिँ आज चाहिँ यो हामी यो घुम्न जाँदैछौँ, यसबाट चाहिँ अझै राम्ररी चाहिँ केही नयाँ चिज लिएर आउँछौँ कि यसो आशा गर्दछु। हस् त, धन्यवाद, नमस्ते।
Thank you. नमस्ते, तपाईँको नाम?
हजुर नमस्कार, म सृजना मिश्र, सञ्चारकर्मी। र अहिले जुन यो टुरिज्म बोर्डले अहिले हामीलाई जसरी फोटो पत्रकारिता तालिम दिएको छ नि, हामीले अब यो तालिम लिइसकेपछि टुरिज्मलाई अझ प्रमोट गर्छौँ, अझ माथि लैजाने प्रयास गर्छौँ र विभिन्न ठाउँमा काठमाडौँभित्रै भएका नै विभिन्न ठाउँहरू चाहिँ ओझेलमा परेका छन्, उनीहरूलाई नै प्रमोट गर्ने प्रयास गर्छौँ।
Thank you. आजको यो हप अन हप अफ बसमा यात्रा गरिरहँदा कस्तो अनुभव भइरहेछ?
यहाँ यात्रा गरिरहँदाखेरि चाहिँ एकदमै योभन्दा अगाडि यस्तै विद्युतीय बसमा चाहिँ लुम्बिनीमा ट्राभल गरेको थिएँ मैले, त्योभन्दा नै राम्रो महसुस भएको छ आज चाहिँ मलाई। यहाँ यसरी बाहिर हामी जसरी पब्लिक गाडी अथवा पठाओ यताउता चढ्दाखेरि जसरी क्राउडेड फिल गर्छौँ त्यो केही छैन र एकदमै सस्तो छ, टिकट पनि सस्तो छ अनि पारिवारिक वातावरणमा घुम्न मिल्ने र विभिन्न ठाउँ चाहिँ काठमाडौँभित्र नै विभिन्न ठाउँहरू अवलोकन गराउने यो साझा यातायातले गराइरहेको छ र हामी सबैले यसलाई प्रमोट गर्नुपर्छ, अगाडि लैजानुपर्छ।
Thank you. Hello, नमस्ते।
नमस्कार, मेरो निशा देउजा,
हजुरको शुभ नाम? कहाँ काम गर्नुहुन्छ?
म नागरिक सेवा अनलाइनमा।
तपाईँलाई आज हप अन हप अफ यो बसमा यात्रा गरेर विश्व सम्पदा सूचीमा रहेको सम्पदा चाहिँ हेर्ने अवसर जुटेको छ, कस्तो फिल भइरहेछ?
जस्तै यो हपन बसमा चढेर चाहिँ सम्पदाहरू घुमिरहँदाखेरि अब हामी पत्रकारिता क्षेत्रमा लागेको अनि अझै पर्यटकीय पत्रकारितामा काम गरिरहेकोहरूलाई चाहिँ अब पर्यटन क्षेत्रमा केही भएको जस्तो लागेको छ र आफै अनुभव गर्दाखेरि चाहिँ यो सहरको भिडभाड अनि कोचाकोच हुन्छ नि, कसरी चढ्ने जस्तो भन्दा अलिक फरक छ। अनि बस्नको लागि भयो, अनि जुन सम्पदा हाम्रो सूची हेरिटेजहरू छ नि जुन जुन त्यहाँ चाहिँ आनन्दले पुग्न पाइरहेको छ नि त, हामी कहाँ जाने के गर्ने भन्ने छैन, उहाँहरूले पुऱ्याइरहनु भएको छ। त्यही हिसाबले चाहिँ एकदमै राम्रो लागिरहेछ। र हाम्रो यो पर्यटन क्षेत्रमा र हामी त आन्तरिक भयौँ, हाम्रो लागि साथै बाहिरबाट आउँदाखेरि पनि हामीसँग यो छ है, हामीले अलिकति सुविधामा केही थप गरेका छौँ है भन्ने लागेको छ।
Thank you. नमस्ते। यहाँले फोटो खिचिरहनु भएको छ, हप अन हप अफमा यात्रा गरिरहँदा कस्तो अनुभव भइरहेछ?
एकदमै रमाइलो भइरहेछ होइन, जहिले चढिरहेको भन्दा अलिक छुट्टै छ, त्यही हो, रमाइलो छ। इलेक्ट्रिक बसमा पहिलोचोटि चढेको।
हस्, राम्रो अनुभव भइरहेछ। नमस्ते, कस्तो भइरहेछ यहाँलाई?
हजुर नमस्ते, एकदमै एक्साइटेड भइरहेछु, एकदम ओभरवेल्म, नयाँ न्यू एक्सपिरियन्स होइन। Hop and hop off, hop on hop off रहेछ है, नाम पनि कस्तो खतरा के है। नाम हिजो अस्ति नाम सम्झिनै कति टाइम लाग्यो क्या। अब चाहिँ ठाउँ ठाउँमा बस स्टप पनि रहेछ यसको होइन।
हजुर,
सो एकदमै सिस्टमेटिक तरिकाले बनाउन खोजेको रहेछ, एकदम खुसी लाग्यो। सस्तोमा होइन, हाम्रो यो साझा यातायातको बसमा पुरा हाम्रो यो सम्पदाहरू, राष्ट्रिय सम्पदाहरू हेर्न पाउनु र घुम्न पाउनु हाम्रो लागि ठुलो सौभाग्य हो अहिले। एकदम नयाँ उन्नति र प्रगतिकोतिर हाम्रो देश लाग्दैछ भन्ने सूचना छ यो।
Thank you, thank you. तपाईँलाई के भइरहेछ?
नमस्कार, मेरो नाम सरस्वती विश्वकर्मा। अनि यो सर्वप्रथम त हामी यो नेपाल पर्यटन बोर्ड एनएफपिजेको सहयोग र सञ्चारकर्मी के अरे सञ्चारिका समूहको सहकार्यले गर्दा हामी यसरी आउन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ।
पिजे सञ्चारिका,
पहिलोचोटि होला यसरी घुमेको बसेको, एकदम रमाइलो लागिरहेछ। यति नै।
thank you.
खिचिरहनु भएको।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रश्मि थापा।
आज यो हप अन हप अफ बसमा यात्रा गरेर सम्पदा सूचीमा रहेको हाम्रो सम्पदाहरूमा घुम्न पाउँदा कस्तो अनुभव भइरहेछ?
पक्कै पनि एकदम रमाइलो लागेको छ। धन्यवाद तपाईँहरूलाई यो अवसर जुटाइदिनु भएकोमा। हामीहरूले चाहिँ अब एकै दिन यति धेरै सम्पदाहरूमा घुम्ने अवसर कमै पाइन्थ्यो होइन। अब यो बस मार्फत चाहिँ एकै दिन पाँचवटा बौद्ध स्वयम्भूदेखि लगायत अन्य विभिन्न ठाउँहरू, पाँचवटा ठाउँहरू एकै दिन घुम्न पाउँदाखेरि एकदमै रमाइलो लागिरहेको छ, एकदमै खुसी लागेको छ। धन्यवाद।
Thank you.
Hop on हप अफको छैटौँ स्टेसन बौद्धनाथमा झर्दैछौँ। आउनुहोस्, बौद्धनाथमा तपाईँहरूलाई आज
होइन, ऊ चाहिँ गेटमै रोकिदिने
हामीलाई चाहिँ उतै झारिदिउँ न उहाँहरूलाई चाहिँ बौद्ध गेटमा।
होइन, गेटमै बौद्ध गेटमा
स्टप चाहिँ बौद्ध गेटमै नै हुनुपर्ने क्या एउटा है।
हुनु पऱ्यो त्यहाँ हो। यो
होइन, त्यहाँ जाम हुन्छ भनेर यता हाल्यो क्या।
घुमिरहेछ।
यसमा एकदम फिल्म आइरहेको छ।
दर्शकबिन, अहिले हामी बौद्ध स्तूपमा छौँ र बौद्ध स्तूपको फोटो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यो बिहानको समय छ, एकदम रमणीय छ। आकाशमा बादलहरू पनि हामी देख्न सक्छौँ, एकदम क्लियर देखिरहेको छ। हामीले करिब करिब 40जना ट्रेनरहरू, ट्रेनिङ लिएका व्यक्तिहरूलाई यहाँ घुमाउन लिएर आइरहेको छौँ आज। यो विशेष गरी उहाँहरूले 2 दिन ट्रेनिङ लिनुभयो। त्यो ट्रेनिङमा के सिक्नुभयो त्यो प्र्याक्टिकल गराउनुको लागि चाहिँ हामीले ओल्ड हेरिटेजमा रहेका सम्पदाहरूको भ्रमणमा ल्याएका छौँ र उहाँहरूले यो भ्रमणमा फोटोहरू खिच्नुहुनेछ। यहाँ देखिरहनुहुन्छ हाम्रो एकजना प्रशिक्षार्थी फोटो खिच्दै हुनुहुन्छ यो बौद्ध स्तूपाको। What a nice place. Wow. Oh, what a big वज्र। यसलाई के भन्छ? Hello sir.
बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
गच्छामि गच्छामि।
बुद्धाय बाबुको कल्याण होस्।
Oh.
अलि पछाडि ढोकाबाट फ्रेम पार।
You give your mobile, you will capture the photo also.
那我们在这儿 photo。
No, he take a photo.
他用他的手机。
Give me a phone.
你要你的，我们在这里可以 2000，OK，2000可以。
Give me a phone. 3000。3000.
Two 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 two.
ल हुन्छ।
Two OK。我们在这儿照相片。
You.
No, I go Lama. They
Yeah.
होइन, टाइम भइसक्यो, सुन्नु त, टाइम भइसक्यो है, जाउँ। छोड्यो भने हामी गर्दैनौँ, जाउँ, गइहाल्यौँ। यो यसरी त हो।
खोइ हात हल्लाएको खोइ।
ल गीत बजाउनु है, हामी नाच्दै जाने, उनीहरूभन्दा हाम्रो राम्रो।
जो पनि साटौँला।
माया लौ मलाई रक्सी झैँ चढेछ। त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ।
आफ्नो लाइनमा हिँड्नु पर्यो नि त भने।
कस्तो डेन्जर गर्मी हो। के भन्यो, के भने र?
होइन, हेर्नु, अर्काको लाइनबाट आएको भनेर लुइनेर आएर ब्रेक हान्दै त्यतिकै जाने खुट्टा ब्रेक हाल्यो।
त्यही भएर म रन्केर उता गाडीमा थिएँ, म त्यहाँ गाडीमा मोबाइलै छोडेर
नाचेर
लडेर
अरू साथीहरूले यसो भिडियो लिएको हुन्थ्यो, फोटो लिएको हुन्थ्यो, अनि सट्टै चाहिँ
त्यही बेला फेरि भिजुअल लिएन छ कि अरू बेला लिने त्यही बेला।
हेलो, भन।
ऊ त्यो टेम्पो नि उता अगाडि त्यो चौकी यतापट्टि चाहिँ उयो मान्छे उभियो अगाडि।
सहभागीलाई जुटायौँ र 2 दिन हामीले फुल्ली थ्योरिटिकल कुराहरू, सैद्धान्तिक कुरा गऱ्यौँ भने एक दिन हामीले प्र्याक्टिकलको रूपमा चाहिँ काठमाडौँभित्र रहेका विभिन्न सम्पदामा भ्रमण गरायौँ। त्यो पनि पर्यटन बोर्ड र साझा यातायातसँग मिलेर हामीले जेठ 9 गते hop on hop off bus भन्ने सुरु गरेका थियौँ र त्यो बसको अनुभवसँगै ती सम्पदाहरूमा पनि पुर्याउने भनेर हामीले लिएर गयौँ। र हामीले सुरु गर्ने क्रममा कतिजना सहभागी हुनुहुन्छ होला, रुचि हुन्छ कि हुँदैन होला, अब 2-3 दिनको कार्यक्रम भन्ने हामीलाई लागिरहेको थियो। तर सहभागीको जुन सङ्ख्या हामीले देखिरहेका छौँ र सुरुको दिनदेखि अनि आजसम्म आइपुग्दा जुन उहाँहरूको चाहिँ एउटा रुचि देखिएको छ, रुचि देख्दाखेरि चाहिँ यो अझै लामो भइदिएको भए हुन्थ्यो। अब हामीले जुन टाइम फ्रेम राखेका छौँ त्योभन्दा पनि बढी समय बसेर उहाँहरूले चाहिँ तालिम लिइरहनु भएको छ। यसले के देखाउँछ भन्दाखेरि यो हामीले सही विषय चुज गरेछौँ र सहभागिता पनि हामीले राम्रो बनाएछौँ भन्ने लागिरहेको छ। र यसले पत्रकारिता, फोटो पत्रकारितामा लाग्ने महिला सञ्चारकर्मीहरूको लागि पनि यसले सघाउ पुर्याउँछ र भोलि आफ्नो क्यामेरा किनेर अझै बढी यसमा म रिसर्च गर्छु, अझै अभ्यास गर्छु र अगाडि बढ्छु भन्नका लागि पनि यो तालिम सहयोगी हुन्छ भन्ने लाग्छ। र जुन सहभागीहरूको चाहिँ रुचि देखिएको छ, त्यसले पनि हामीलाई के देखाउँछ भने उहाँहरूलाई हामीले जो तालिम गरेर चाहिँ ठिक गरेछौँ भन्ने चाहिँ मलाई लाग्दछ।
सोध्नुहुन्छ कि भनौँ?
नमस्ते।
ए, तपाईँले सोध्ने हो?
हजुर,
हजुर नमस्ते।
तपाईँले यो 2 दिन यो विशेष गरी फोटो जर्नलिजम सम्बन्धी ट्रेनिङ लिनुभयो, कस्तो अनुभव रह्यो अलिकति सेयर गरिदिनुहोस् न।
जुन यो टुरिज्म बोर्ड, युएनडिपी अनि त्यसपछि हाम्रो सञ्चारिका समूह अनि जो 3-4वटा संस्था मिलेर जुन यो 3 दिने तालिम लिन पाइयो फोटो जर्नलिजमको, यो चाहिँ भन्दाखेरि 3 दिन चाहिँ एकदम छोटो समय भयो। यसमा चाहिँ छोटो समय भए पनि धेरै कुरा चाहिँ सिक्न पायो, तर त्यो कुराहरू चाहिँ आज प्र्याक्टिकली गर्दाखेरि चाहिँ पहिलाको जुन फोटो खिचिन्थ्यो र अहिलेको जुन फोटो खिचिरहेको छ त्यो चाहिँ एकदमै फरक पाएँ मैले। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि त्यसपछि अबको दिनमा पनि कुनै पनि यस्तै ट्रेनिङहरू चाहिँ अझै लिन पाइयोस्। यो फोटो जर्नलिजम सम्बन्धी चाहिँ अझै पनि भोक बढेको छ। मेरो चाहिँ यही बिट नभए पनि टुरिज्म सम्बन्धी अनि फोटो जर्नलिजम सम्बन्धी चाहिँ अझै पनि के गरौँ, अनि त्यसपछि अझै अझै राम्रो जुन चाहिँ जर्नलिस्टिक हिसाबले चाहिँ राम्रो होस् भन्ने प्रकारले चाहिँ त्यो फोटो चाहिँ कसरी सिक्ने भनेर पनि केही आइडियाहरू पनि सेयरिङ भयो। धेरै हाम्रो वरिष्ठ एकदमै सिनियर फोटो जर्नलिस्टहरू आएर हामीलाई ट्रेनिङहरू दिनुभएको थियो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म आफूलाई चाहिँ एकदमै राम्रो फिल गरेँ मैले जुन चाहिँ त्यो एक्सपिरियन्सहरू सुनिराख्दाखेरि चाहिँ। अनि यस्तै हो, यस्तो यस्तो ट्रेनिङ चाहिँ अझै पनि गरोस्, अझै लामो पिरियडको लागि गरोस्, जुन चाहिँ यो 3 दिनले मात्रै पुगेन, अझै पनि लामो पिरियडको लागि गरोस् भनेर फेरि पनि धेरै धेरै धन्यवाद नेपाल टुरिज्म बोर्ड, युएनडिपी, एनएफपिजे अनि त्यसपछि सञ्चारिका समूहलाई धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते,
नमस्कार,
तपाईँको नाम?
मेरो नाम अरुणा मानन्धर।
तपाईँले यो 3 दिने फोटो पत्रकारिता सम्बन्धी जर्नलिजम सम्बन्धी ट्रेनिङ लिनुभयो, यसको अनुभव सुनाइदिनुहोस् न।
मेरो लागि त यो फोटो पत्रकारिता एकदमै नयाँ हो। म चाहिँ एज अ रिपोर्टर काम गरेको मान्छे र न्युज रिडिङ पनि गर्थेँ म। फोटो पत्रकारिता भन्ने बित्तिकै मलाई एकदम उत्सुक जागेको थियो, म चाहिँ यो सिक्न पाए हुन्थ्यो कि, र मलाई परि पनि सकेको छ। म रिपोर्टिङ गर्न जाँदाखेरि मलाई दुई तिनजना यो फोटो पत्रकारहरूले चाहिँ मैले यस्तो भएन, यस्तो खिचिदिनु न भन्दा तिमी फोटो पत्रकार हो कि म हो भनेर मलाई यस्तै जवाफ आएको छ। र मैले चाहिँ के सोचेँ भने मैले त्यस्तो मौका पाएँ भने कहिले गुमाउँदिनँ, जसरी हुन्छ त्यस्तोमा सिक्नुपर्छ, सिकेर म पनि फोटो पत्रकार भएँ भने चाहिँ यस्तो जवाफ चाहिँ आउँदैन होला, मैले गरेर देखाउन सक्छु जस्तो लागेको थियो। तर यो 3 दिनले चाहिँ अलि पुगेन मलाई चाहिँ। बेसिक त्यो नम्बरहरू चाहिँ मैले जानेको थिइनँ, जुन त्यो सटर भन्नुहुन्छ, आइएसओ भन्नुहुन्छ, एपरेचर भन्नुहुन्छ, तिनीहरू भनेको मैले सुनेको पनि थिइनँ। मैले यो कुरा चाहिँ यहाँ आएर सुन्ने मौका पाएँ र त्यो नम्बरहरूको बारेमा केही भए पनि जानकारी पाएँ। अब त्यही हो, क्यामेरा चाहिँ अहिलेसम्म हात परेको छैन, हात परेपछि यो पनि कतै काम लाग्छ कि, त्यसबाट बिस्तारै केही सिक्छु कि भन्ने आश चाहिँ गरेको छु।
Thank you very much.
Thank you.
Binita नमस्कार, मेरो नाम विनिता डङ्गोल हो। म यो फोटो पत्रकारिता यहाँ सिक्न आएको पहिलोचोटि हो। जब मैले क्यामेरा नै चलाउन जानेको थिएन, मलाई चाहिँ यो मोबाइलको क्यामेरा चाहिँ चलाउन आउँछ, तर यहाँ आएर जुन यो क्यामेरा चलाउने विधि, टेक्निकल कुराहरू चाहिँ यहीँ आएर मजाले सिकियो।
भनेपछि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
जे सोचे भन्दा धेरै नै सिकियो, तर पर्याप्त मात्रामा चाहिँ भएन, यो पुगेन हामीहरूलाई।
समय पुगेन होइन? Thank you very much. Rajanji नमस्ते।
नमस्ते हजुर।
यो UNDP अनिखेर NTV NFPJ सञ्चारिका समूहको संयुक्त आयोजनामा चाहिँ महिला, विशेष गरी महिला फोटो पत्रकारहरूलाई चाहिँ यो फोटो जर्नलिजम सम्बन्धी, जीविकोपार्जन सम्बन्धी एउटा तालिम दियो। त्यसमध्येमा यहाँले पनि एउटा एक दिन ट्रेनिङ दिनुभयो। के अनुभव चाहिँ प्रशिक्षार्थीहरूबाट पाउनुभयो? अनि धेरै प्रशिक्षार्थीहरूले हामीले प्रश्न सोद्धाखेरि चाहिँ एकदमै समय पुगेन, धेरै कुरा सिक्यौँ भन्नुभयो। के छ तपाईँको अनुभव, कस्तो रह्यो?
होइन, अब आज यो ट्रेनिङको अन्तिम दिन हो, तेस्रो दिन हो। मेरो जिम्मेवारीमा थियो एक दिन, पहिलो दिन टेक्निकल कुराहरू उहाँहरूलाई चाहिँ सिकाउने, क्यामेरासँग उहाँहरूलाई नजिक बनाउने, उहाँहरूको हातमा कुनै क्यामेरा पऱ्यो भने कसरी चाहिँ क्यामेरालाई ह्यान्डल गर्ने, म्यानुअली कसरी त्यसलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्ने र पर्फेक्ट एउटा चाहिँ पिक्चर खिच्ने प्रयास गर्ने भन्नेमा मैले उहाँहरूलाई अलिकति ट्रेन गराउनु पर्ने थियो। तर अब आज तेस्रो दिन पनि म आइरहेको छु, किनभने यति छोटो समयमा नि त्यो क्यामेरासँग अरू त्यति धेरै खेल्नु भएको पत्रकारहरू हुनुहुन्न। आधा आधी चाहिँ राम्रैसँग काम गरिरहनु भएको, 2-4 वर्षदेखि नै काम गरिरहनु भएको पनि हुनुहुन्छ, तर केही चाहिँ एकदमै फ्रेस हुनुहुन्छ। उहाँहरूलाई टेक्निकल्ली साउन्ड बनाउनु भन्ने कुरा त्यति सजिलो कुरा होइन। तथापि उहाँहरूलाई त्यो फोटोग्राफीप्रतिको त्यो उत्साह, त्यो उमङ्ग अथवा काम गर्नुपर्छ भन्ने कुरा र हातमा क्यामेरा आइसक्दाखेरि यो के हो भनेर डराएर त्यो चाहिँ चलाउन, स्विचहरू चलाउन, डायलहरू चाहिँ चलाउन पनि डराउने स्थितिबाट चाहिँ हामीले बाहिर ल्याएका छौँ। तर फोटोग्राफी भनेको यो 2-3 दिनको ट्रेनिङले मात्रै पर्फेक्ट बन्छु भनेर त सोच्न सक्ने कुरा पनि होइन, बनाउँछु भनेर हुने कुरा पनि होइन। उहाँहरूलाई एक हिसाबले म्यानुअल्ली हातमा क्यामेरा लिएर म्यानुअल्ली एक्सपोज गर्न सक्ने बनाइएको छ। अब हेरौँ, केही साथीहरूले इन्ट्रेस्ट देखाउनु भयो भने त्यसबाट आधा आधी साथीहरू चाहिँ राम्रो बनेर निस्किनुहुन्छ भन्ने जुन हामीले प्रतिक्रिया पाइरहेछौँ र फोटोहरू पनि हेरिरहेछौँ। उहाँले यो 2-3 दिनमा चेन्ज र उहाँले आफैप्रति जुन चाहिँ उत्साह जनाउनु भएको छ नि, मैले त राम्रो गर्न जाने नि। आज फोटोग्राफी टुर थियो, फोटो खिच्दै काठमाडौँ सिँगै काठमाडौँ भक्तपुर के अरे काठमाडौँ ललितपुर घुम्ने, त्यसमा उहाँहरूले देखाएको फोटो, त्यो उत्साह, उहाँहरूले चाहिँ मैले यसरी यो फोटो खिचेँ भनेर कोही हेर्दाखेरि एकदमै खुसी लाग्छ। यो 1-2 दिनमै यति उपलब्धि हाम्रो राम्रै उपलब्धि हो।
Thank you very much.